पूर्व राजा ज्ञानेन्द्र शाहले केही दिन अघि राजधानीको एक रेष्टुरेन्टमा सपरिवार रमाइलो गरेर नाचेको तस्वीर र समाचारहरु बाहिरिएपछि गणतन्त्रका जन्मदाता प्रचण्डले किन नाचेको होटलमा गएर भन्ने प्रश्न गर्नुभयो। यो प्रश्नको सान्दर्भिकतातिर जानु आवश्यक छैन र यसको धेरै व्याख्या पनि आवश्यक पर्दैन। तर एउटा सत्य चाहिं के हो भने अहिले पनि पूर्व राजालाई राजनीतिक सेलिब्रिटीकै रूपमा हेरिन्छ र उहाँ जहाँ जानुहुन्छ उहाँसँगै बस्ने र फोटो खिचाउनेहरूको भिड थामिन सक्नुहुन्छ। अझ उहाँले केही बोलिदिए त नेताहरूको पारो नै चढेर आउँछ अनि भन्न थाल्छन् बढ्ता बोल्ने हैन। अहिले पूर्व राजाको लोकप्रियता बढ्दै गएको धेरैले भन्ने गरेका छन्। पूर्व राजा जिल्ला भ्रमणमा जाँदाखेरि देखिएको भिडलाई यी राजतन्त्रवादीहरूले नारा लगाउँदैमा केही हुँदैन पनि भनिन्छ, तर परिस्थिति बिस्तारै अर्कै बन्दै गएको धेरैको विश्लेषण छ। राजतन्त्र फालेपछि देशको कायापलट हुने घोषणा गरियो, शासकीय स्वरुप बदलियो, तर जनताको दैनन्दिनी बदलिनुको साटो झन्झन कष्टकर बन्दै गएको छ। मुलुक संघीयतामा गएपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्छ भनियो। कर असुली, जनप्रतिनिधिको सुविधा लगायतमा सिंहदरबारको अधिकार गाउँमा प्रयोग भयो, तर विकासमा भने उस्तै हालत। स्थानीय तहदेखि संघीय सरकारसम्मको काम कारवाही र गतिविधिले जनतालाई चित्त बुझाउन सकेन। उनीहरू करको भारी बोक्दा सयौं राजाभन्दा एउटै राजा ठिक भन्न बाध्य भएका छन्। यस्तै देखियो सोमबार पोखरामा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि उपस्थित भिड र लागेको नाराले गम्भीर परिस्थिति सिर्जना गरेको छ राजनीतिक विश्लेषणका आधारमा। यति मात्र होइन, उहाँसँग तस्बिर खिचाउन तछार मछार नै चल्यो अनि उहाँको स्वागत साँच्चीकै महाराजकै शैलीमा भयो। जय जय गानसँगै पञ्चेबाजा अनि राष्ट्रिय झण्डा हल्लाउँदै गणतन्त्र र सङ्घीयता खारेजीको चर्को नारा लाग्यो। गलामा 21 किलोको फुलको माला र पञ्चकन्याबाट स्वागत ग्रहण गर्दै अघि बढेका पूर्व राजामाथि समर्थकहरूबाट पुष्पवृष्टि गरियो। सङ्घीयता र गणतन्त्र खारेजीका नारा चर्को रूपमा घन्कियो। पूर्व राजा विमानस्थलबाट बाहिरिएसँगै राजा आऊ देश बचाऊ, गणतन्त्र र सङ्घीयता खारेज गर, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ जस्ता नाराहरू घन्किए। विमानस्थलमा ज्ञानेन्द्रको स्वागतमा सयौं समर्थकहरू पुगेका थिए। धेरै राजाहरू पाल्नुभन्दा एउटै राजा ठिक भन्ने आवाज भिडबाट आइरहेको थियो। राजनीतिक विश्लेषकहरू सोमबार पूर्व राजाको समर्थनमा देखिएको भिडलाई अहिलेको सरकारको कार्यशैलीप्रति बढेको आलोचना र अलोकप्रियताको उपज समेत भएको बताउँछन्। पछिल्लो समय पूर्व राजाको समर्थनमा देखिएको भिडले गणतन्त्रवादीहरूलाई झस्काएको उनीहरूको टिप्पणी छ। त्यसैले त नेकपाका अध्यक्ष प्रचण्डले हालै पूर्व राजाले एक होटलमा नाचेको प्रसङ्गलाई भाषणको विषय बनाएर सरकारको असफलतामा खुसी मनाएको हो भन्ने खालको टिप्पणी गर्नुभयो। यो पूर्व राजाको लोकप्रियताको ईर्ष्या हो वा व्यवस्था चलाउन नसकेको त्रास विश्लेषकहरूले आफ्नै ढङ्गले विश्लेषण गर्ला। पुस 2 गते निजी सचिव सागर तिमल्सिना अङ्गरक्षक सशस्त्रका डीएसपी सहित पूर्व राजा पोखरा पुग्दा जस्तो दृश्य देखियो र जस्तो नारा लाग्यो, यसले नेताहरूलाई सच्चिनै पर्ने दबाब भने सिर्जना गरेको छ। उनीहरू राजालाई गाली गरेर मात्रै उम्कन पाउने छैन। पूर्व राजा पोखराको भ्रमणमा जाँदा देखिएको भिड अहिलेको सरकारको कार्यशैलीले बढेको आलोचना र अलोकप्रियताको उपज समेत भएको सडक किनारमा उभिनेहरूले विश्लेषण गरिरहेका थिए भने गणतन्त्रवादीहरूलाई यसले झस्काएको उनीहरूको टिप्पणी थियो। गणतन्त्रको विकल्प नदेखिए पनि सरकार र राजनीतिक नेतृत्व आलोचित बन्न पुग्दा गणतन्त्रमाथि प्रहार हुन थालेको भन्दै बुद्धिजीवीहरूले चिन्ता व्यक्त गरेका छन् र उनीहरू भन्दछन्, सरकारले अपेक्षित काम गर्न सकेन भने खेल्ने अर्को शक्ति जन्मनेतर्फ सधैँ नेतृत्व सचेत रहनुपर्छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.